हेलो एभ्रिबडी, नमस्कार। आज चाहिँ म यहाँ जति पनि मलाई चिन्नु जान्नुहुने सबैजना पहिला 2010 भन्दा पहिला आउनुभएको साथीहरूलाई चाहिँ यो भिडियो बनाइरहेको छु। पहिला 2010 भन्दा पहिलाको कतार तपाईहरुले देख्नुभएको, तपाईहरुले जान्नुभएको, तपाईहरु हिँडेको बाटो हैन भन्दा आज 2020 को अन्तिम लगभगमा चाहिँ 2010 देखि 2020 10 वर्षको समयमा चाहिँ कस्तो भएछ चेन्ज तपाईहरुलाई म देखाउँदैछु। यहाँको बाटोहरू, यहाँको हरेक ठाउँ। यो यहाँबाट सिधा अगाडि जाँदा चाहिँ तपाईहरुको हमाद हस्पिटल भन्ने ठाउँमा जान्छ। यहाँबाट सिधा गएर राइट ती उहीँ परतिर यो सिग्नल काट्ने बित्तिकै राइट जाने बित्तिकै हमाद, यहाँको कतारको सबभन्दा ठुलो हस्पिटल चाहिँ हमाद हस्पिटल इमर्जेन्सी आउँछ। तपाईहरुलाई म त्यो पनि कुनै दिन त्यहाँको इमर्जेन्सीमा पनि म लानेछु। र अहिले चाहिँ यो म जान लागेको चाहिँ म चाहिँ अलदिया मार्केट, अलदिया भन्ने तपाईहरु सबैलाई थाहा होला। अलदिया जाँदैछु। पहिला तपाईहरु हुँदाको कस्तो अलदिया थियो र अहिले कस्तो। यो पनि हमद हस्पिटलकै बिल्डिङहरू हो। यो चाहिँ यो के होला, सायद के अफिसहरू हो के हो हैन। यो अगाडि उ त्यहाँ पर चाहिँ तपाईहरुले देखिराख्नु भएको छ छैन हैन, त्यति राम्रो छैन। गाडी बाटोमा छु, फेरि कुनै दिन म देखाउँला। यो चाहिँ हमाद हस्पिटल हो। यो सबै बस यो पार्किङहरू हमाद हस्पिटलका हुन्। यहाँ अब यता हामी जाँदैछौँ। तपाईहरु पहिला यो 2010 मा त म यहीँ नै कन्टिन्यूमै छु। 2005 देखि अहिले 2020 को अन्तिम हुन लाग्यो, म यहीँ नै छु कतारमै। यहाँको फेरबदल, यहाँको हरेक कुराहरू फेरिँदै गरेको एक एक दिन गरेर मैले देखेको छु। त्यही भएर यो ठाउँलाई चाहिँ बिनोमरान भन्छ हैन। यो चाहिँ ओल्ड रयान पनि भन्छ, यहाँनिर रयान भन्छ। अहिले यहाँदेखि यता चाहिँ खलिफा स्टेडियम, ऊ त्यो टावर अलिअलि मधुरो मधुरो देखिरहेछ, त्यो चाहिँ खलिफा स्टेडियम हो। यो पुरानै यहाँको स्टेडियम थियो। अहिले त यहाँनिर अब यो 2022 को लागि ठुल्ठुलो अब निकै धेरैवटा स्टेडियमहरू बनाइरहेको छ। लगभग लगभग सक्न पनि आँट्यो। 2022 मा गेम वर्ल्ड कप हुँदैछ। यो वर्ल्ड कपको लागि यो चाहिँ म चाहिँ अहिले अलदिया चाहिँ किन जाने भनेदेखि आज एकजना हाम्रै अफिसको साथीले चाहिँ एकजना स्टाफले मलाई एउटा साइकल दिनुभएको थियो, पुरानो साइकल। त्यसैलाई चाहिँ म रिपेयर गर्न जाँदैछु। यो साइकल चाहिँ साइकल गियरवाला हो, एकदम राम्रै छ। यो अलिअलि धुलो लागेको छ होइन। अनि मैले यो चाहिँ मैले चलाउने गाडी हो। बस 26 सिटको बस।
अहिले चाहिँ यहाँ कतारमा प्रायः जसो बाटो सानो छैन, सबै ठुलै बाटोहरू मात्रै छन्, सबै ठुलै बाटोहरू मात्रै हुन्छ। यो भिडियो चाहिँ मोबाइलले बनाएको हुनाले हल्का हल्लिएर, अब यो गाडी पनि चलाउनु पर्ने, यता भिडियो पनि एक हातले खिच्दै गर्नुपर्ने हुँदाखेरि हल्का हल्लिएर भिडियो हल्लिएको हुनसक्छ साह्रो। अहिले चाहिँ अब कतारमा एकदमै बाटो जता पनि यस्तै राम्रो राम्रो ठुलो ठुलो बाटोहरू बनाइदिएछ, जताततै पुलै पुल छ अहिले, यस्तो पुलै पुलहरू छ। अब यो चाहिँ रयानको बाटो आयो, यो चाहिँ हैन, यो चाहिँ तपाईँहरू पहिला आउनुहुने, यहाँ 2010 भन्दा पहिला आउनुहुनेहरू जति पनि साथीहरू, जति पनि आफ्नो तपाईँहरू हुनुहुन्छ, तपाईँहरू पहिला 2010 तिर आउँदा चाहिँ यहाँ यो अगाडि चाहिँ राउन्ड बोर्ड थियो, यहाँनिर चाहिँ यो घोडा रेस राउन्ड बोर्ड पनि भन्थ्यो। यहाँ यो यहाँदेखि अगाडि चाहिँ ठ्याक्कै घोडा रेस राउन्ड बोर्ड पर्छ। यो सिधा उता यो अहिले चाहिँ सिग्नल छ, पहिला चाहिँ यहाँ राउन्ड बोर्ड थियो, घोडा रेस भन्छ, घोडा रेस गर्ने ठाउँ यो चाहिँ। तपाईँहरूलाई थाहा भइहाल्छ यो घोडा रेस राउन्ड बोर्ड। पहिला जति पनि आउनुभएकोहरूलाई चाहिँ थाहा हुन्छ, अब आउँदै जो कतारमा आउँदै नआउनु भएकोहरूलाई चाहिँ थाहा हुँदैन। सो यो चाहिँ तपाईँले देख्नुहुनेछ यो अगाडि तपाईँहरूले यो स्टुडियम जस्तो पनि देखेको त, यो स्टुडियम होइन, यो चाहिँ घोडा रेस गर्ने ठाउँ, यहाँको रेसिङ क्लब, घोडा रेसिङ हर्स रेसिङ क्लब हो यो चाहिँ, घोडा कुदाउने ठाउँ। यहाँनिर भइरहन्छ, पहिला पहिला त भइरहन्थ्यो, अहिले चाहिँ अब त्यति थाहा छैन। तर यहाँनिर पहिला चाहिँ राउन्ड बोर्ड थियो, अहिले चाहिँ सिग्नल यहाँनिर छ। मदिना यहाँको खलिफा स्टेडियम अघिभन्दा अहिले के राम्रो तरिकाले देखिएछ तपाईँहरूलाई देखाइदिइरहेको छु। हो, जुन यो चाहिँ रेसिङ क्लब, तपाईँहरूले यो बोर्डमा पनि देखिराख्नु भएको होला, अलिक मजाले हेर्नुभयो भने देख्नुहुनेछ। यो चाहिँ रेसिङ क्लब, घोडा कुद्ने ठाउँ, घोडालाई कुदाउने ठाउँ हो कि कुद्ने ठाउँ हो कि हुन चाहिँ, तर यो रेसिङ क्लब हो। पहिला तपाईँहरू हिँड्दा, तपाईँहरू हुँदाखेरि यो सायद 2010तिर यो यत्रो ठुलो बाटो थिएन, टु वे मात्रै थियो, दुई लाइनको थियो एकपट्टि, अर्कोपट्टि दुई लाइनको थियो यहाँनिर। तपाईँको यो अहिले चाहिँ अब धेरै सिग्नलै सिग्नल बनाइदिएछ, पहिला सिग्नल पनि थिएन, यहाँ राउन्ड बोर्डै राउन्ड बोर्ड थियो। पहिला त अब जामहरू पनि बहुत धेरै ट्राफिक हुन्थ्यो, अहिले त अब त्यति धेरै ट्राफिक पनि हुँदैन यो बाटोहरूमा, सिग्नलहरू बनाइदिएकोले गर्दा होला। यहाँ 2010तिर त यो बनाएको पनि थिएन। ल राम्ररी हेर्नुहोस्, यहाँनिर यो घोडाको यहाँ अगाडिपट्टि गेटमा घोडाको यो पनि दिएछ होइन, यही हो। हो, यहाँ चाहिँ तपाईँको राउन्ड बोर्ड जति पनि यो सिग्नलहरू छन् त्यहाँ सबै राउन्ड बोर्ड थियो। यो चाहिँ खलिफा स्टेडियम, यो चाहिँ पार्क, यहाँभित्र पार्क पनि छ। पार्क यो प्लाजा, खलिफा स्टेडियमको छेउमा प्लाजाहरू, त्यो के भन्छ प्लाजा मार्केट अनि क्यारीफोर यहीँ नजिकै हो, यो सँगसँगै हो यो तपाईँको होइन। तपाईँहरूलाई अलिक राम्रोसित देखाउनु पाइएन होइन। यही हो त्यो पार्क। यो चाहिँ पार्क पहिला त यस्तो थिएन, यहाँ रुखहरूको त कुरै नगरौँ, यहाँ पार्कहरूको कुरै नगरौँ, पहिला यहाँनिर केही पनि थिएन यहाँ। अहिले चाहिँ अब धेरै पार्कहरू, रुखहरू पनि ठुल्ठुलो बाहिर देशहरूबाट ल्याएर रोपेको छ। अहिले धेरै नर्सरी बिरुवाहरू धेरै भएर अहिले गर्मी पनि धेरै कमै हुन्छ कतारमा। नर्सरीहरू धेरै भएर होइन, बर्सातहरू पनि पहिलाभन्दा धेरै जसो मात्रामा बर्सात पनि धेरै हुन्छ सालमा, पहिला जस्तो छैन। यो चाहिँ तपाईँहरू अहिले यो सिग्नल, यो पहिला राउन्ड बोर्ड थियो, यो राउन्ड बोर्ड चाहिँ तपाईँको यो जू राउन्ड बोर्ड, यो चिडियाखाना राउन्ड बोर्ड भनेपछि सबै तपाईँहरू पहिला आउनेहरूलाई थाहा हुन्छ लगभग। यो चाहिँ जू राउन्ड बोर्ड हो, जू राउन्ड बोर्ड थियो पहिला। यहाँनिर अहिले सिग्नल बनाएको छ। पहिला यहाँनिर घरहरू नै थिएनन्, यो बिल्डिङहरू नै थिएन, पछि अब अहिले अब धेरै उयो भइसक्यो। यो चाहिँ सिग्नल, यहाँबाट राइट गयो भने चाहिँ यता मुर्रातिर पनि छिर्छ। यता गयो भने, यता लेफ्ट यतातिर गयो भने अजजिया यो खलिफा स्टेडियम जाने बाटो हो। यता सिधा गयो भने चाहिँ अब सनाइया जान्छ उता। अहिले त अब उता मिसाइद होम साइड जाने बाटो सिलाइन पनि यही बाटो जान्छ, सिधा ठुलो बाटो। अनि अब अबु समरा जाने, साउदी जाने बाटो चाहिँ म अहिले त्यहाँनिर, म अहिले त्यतै बाटो जाँदैछु होइन। सफारी पहिला तपाईँहरूलाई थाहा हुन्छ, सफारी पुरानो मार्केट हो। सफारी यहाँ सलवा रोडको सफारी भनेपछि तपाईँहरूलाई थाहा हुन्छ। त्यहाँ पनि म जाँदैछु, त्यही बाटो हुँदै म जाँदैछु। यहाँको सिग्नल अहिले धेरै लामो, ठुलो सिग्नल, त्यही भएर धेरै लामो खुल्छ। सिग्नल खोल्यो। यो चाहिँ जो सिग्नल पहिलाको, पहिला राउन्ड बोर्डै थियो यहाँनिर। यतापट्टि चाहिँ तपाईँहरू देख्दै हुनुहुन्छ यो बाउन्डरी, यो चाहिँ पहिला जू सिग्नल, ए जू थियो, चिडियाखाना, यहाँभित्र चिडियाखाना थियो। अहिले चाहिँ यहाँनिर यो मेन्टेनेन्सको काम चलिरहेको छ। धेरै धेरै वर्ष भयो यो चलिरहेको, तर अहिले सकेको छैन। नसकेको हो कि बनाउनै नखोज्या हो कि त्यो चाहिँ थाहा भएन। मेन्टेनेन्स चलिरहेछ सायद, छैन होला। पहिला म 5 रियल, पहिला 2007 2008तिर, 2007तिर हो कि न त्यस्तै 6-7तिर 5 रियल लिन्थ्यो यहाँनिर।
5 रियल तिरेर म गएको। यहाँ अहिले चाहिँ अब छैन, मेन्टेनेन्स चलिरहेछ यहाँ चाहिँ। यही हो कतारको जू, चिडियाखाना। तपाईँहरूलाई थाहा पनि होला, यथावत यहाँ 2010 भन्दा पहिला आउनुहुनेहरूलाई थाहा हुन्छ प्रायः जसो। अब यो बाटो चाहिँ सिधै गयो भने सनाइया, उता सनाइया उता अहिले चाहिँ होम साइड पनि लगाएको छ यो बाटो सिधा सनाइया। यताको बाटो चाहिँ म चाहिँ अहिले यता राइट आइरहेको छु। तपाईँहरूलाई म यो सफारी, पुरानो Safari mall, Safari hyper market, Safari mall त उता छ, सफारी हाइपर मार्केट चाहिँ म देखाइदिन्छु होइन। यहाँबाट राइट गएपछि चाहिँ अबु सम्रा जान्छ यो बाटो चाहिँ। अबु सम्रा भने चाहिँ यो चाहिँ उता साउदी, केएस साउदी जाने बाटो। तपाईँहरूले राम्रो हेर्नु हो भने थाहा पनि हुन्छ सायद, त्यो बोर्डमा हेर्नुहोस्, अबु सम्रा जाने बाटो भनेर यता राइटबाट यहाँदेखि चाहिँ सिधा सलवा राइट, सलवाको बाटो यो चाहिँ अबु सम्रा जान्छ। यता चाहिँ सलवाबाट यो माथि पुल, पहिला त यो पुल पनि थिएन, पछि बना, अब अहिले त जताततै पुलै पुल छ। ऊ यो पुलको उता जस्ट पुलको उतापट्टि चाहिँ सफारी मार्केट, पहिलाको पुरानो सफारी मार्केट, यो पनि पहिला राउन्डबाटै थियो। त्यहाँदेखि उतापट्टि चाहिँ सफारी मार्केट छ। म यहाँदेखि पनि अगाडि गएर दुई अगाडिबाट राइट जान्छु। 10 नम्बर सनाया 10 नम्बर। अब अलदिया लगभग आइपुग्नु आँट्यो। तेरा मेरा साथ चल तू।
مقاما محمودا الذي وعدته.
गाना त चलेको रहेन रहेछ होइन रेडियोमा। 12 भयो, 11:30, सबै अब सल्ली गर्नु गइसक्यो होला। मेरो साइकल दोकान पनि अब यो चाहिँ पहिला राउन्डबाट थियो, अहिले पुल बनाएको छ होइन। सफारी मार्केट चाहिँ ऊ त्यहाँ अगाडि हो, सफारी मार्केट हो यो चाहिँ। अहिले धेरै जसो ठाउँमा चाहिँ यस्तो पनि बनाइदिएछ यो आकाशे पुल। आकाशे पुल नेपालमा आकाशे पुल, तर यहाँ चाहिँ यस्तो बनाइदिएछ। यहाँभित्र चाहिँ एसी पनि छ, यो जुन यो आकाशे पुलभित्र यहाँ चाहिँ एसी पनि छ, लिफ्ट पनि छ। बुढाबुढी हिँड्न नसक्नेहरूलाई त्यो यस्तो यो व्हिल चेयरमा हिँड्नेहरूलाई लिफ्ट पनि छ, प्लस उयो पनि थियो। यो चाहिँ 2 नम्बर पहिलाको यो सनाया इन्डस्ट्रियल एरिया सुरु हुने ठाउँ यो चाहिँ यता यहीँबाट हो। यता यो 2 नम्बरको मार्केटहरू यताभित्र यो भित्र पर्छ, यहाँभित्र पर्छ। पेट्रोल पम्प पनि थियो यहाँभित्र एउटा, के अलनोर कि के भन्ने पेट्रोल पम्प पनि छ, अहिले पनि चलिरहेछ। यहाँबाट अगाडि गएपछि चाहिँ हामी अलदियाको बाटो हुँदै हिँड्दैन, सिग्नल खोलिसक्यो हिँड्दैन, हिँड्नु आफ्नो आफ्नो बाटोतिर सुई सुई। यो सबै आफ्नो आफ्नो ताल, सबै मोबाइल हेर्दै हिँडिरहेको हुन्छ। पहिला तपाईँ यहाँ त एउटा के घर केही थिएन यहाँनिर, खाली यो खाली यो मात्रै थियो। अहिले अब घरै घर, क्याम्प बाई क्याम्प थियो छ अहिले। यहाँ चाहिँ अस्ति यो कोरोनाको उयोमा यो सबै लकडाउन पनि थियो यहाँनिर, लकडाउनमा परेको थियो यो। एक महिना 2 महिना है कति महिना जस्तो लकडाउन भयो यहाँनिर, पछि खोलियो कति महिना 2-3 महिना पछि खोलियो यो लकडाउन लागेर यहाँनिर। यहाँ चाहिँ पुरा आर्मीहरूले बसेको थियो यहाँ, रात दिन नै आर्मी ड्युटी बसेको थियो यो ठाउँमा लकडाउन लागेर। यहाँबाट सायद होला हामी लेफ्ट जाने, यो अलदियाको बाटो यही होला। यो कारामा होइन, यो पुलिस स्टेसन हो, पल्लोबाट चाहिँ थियो कि क्या हो सायद चाहिँ, पल्लोबाट चाहिँ थियो होला। नै यही हो, यही हो। Okay okay okay, very good. So okay. अब चाहिँ तपाईँको यो चाहिँ अलदिया जाने बाटो। अहिले यो चाहिँ अलदियाको अहिले यस्तो बनाएको छ यहाँनिर अलदिया। ल हेर्नुहोस्, तपाईँहरूले आफै जान्नुहुन्छ। अलदिया स्ट्रिट नम्बर 568, यो चाहिँ अलदियाको बाटो अहिले यस्तो बनाउँदैछ यता चाहिँ। यहाँ अहिले अलिअलि अलदिया। ल हेर्नुहोस्, पहिला र अहिलेमा कति फरक छन्। अलदिया सबै नेपालीहरूको भेट्ने ठाउँ यो थियो पहिला अलदिया। दोहाको चाहिँ तरवार गेट र अल फरदान थियो पहिला। त्यहाँ कुनै कुनै समय पाएको छु भने म त्यहाँको पनि भिडियो लाउँला। अहिले चाहिँ म अलदिया यहाँको लाउँदैछु। यो चाहिँ 8 नम्बरको, यो त 8 नम्बर होला, यो 8 नम्बर 10 नम्बरको पेट्रोल स्टेसन पहिला यहाँ थियो। यो अहिले चाहिँ यो चालु छैन, बनाउन चाहिँ बनाइरहेछ तर चलेको छैन यो पेट्रोल स्टेसन। जति पनि मेरो कम्पनीमा आउनुहुने साथीभाइहरू पहिला छोडेर जानुहुनेहरूले पनि हेर्नुहोला यो भिडियो। राइट जानुपर्छ अलदिया। मलाई पनि त्यति उयो लाग्छ, यो धेरै उयो भएर होला। यहाँबाट राइट हो कि अलदियाभित्र छिर्ने जस्तो लागेको छ मलाई। कता उताबाट जाने कि होइन, यहीँबाट परतिरबाट छिरौँ होइन। ओके, पानी खानु चिसो भयो पानी। तिर्खा लागेर पानी।
चिसो चिसो।
हम सब सबसे आला मेरे मोहम्मद का काम, डूबते हुओं को किनारे लगाना मेरे मोहम्मद का, सोते हुओं को प्यार से जगाना मेरे मोहम्मद का काम, बेफल अलग लगाना मेरे मोहम्मद का
सबै यो अहिले चाहिँ यता चाहिँ यो बाटोभरि यो ग्यारेजहरू खोलेकोले गर्दाखेरि चाहिँ ग्यारेजै ग्यारेज, जतासुकै ग्यारेजै ग्यारेज भएर चाहिँ तपाईँ यो धेरै गाह्रो छ अहिले यहाँनिर। पार्किङहरू पनि त्यति पाउँदैन अहिले। यहाँबाट राइट साइकल पसल, पहिला यहाँनिर साइकल बनाउने दोकान यहाँदेखि राइटपट्टि कता थियो, म यतै राइटतिर आएको भए हुने होइन, तर म अलिकति यता अफ साइड आएँ, ठिकै छ। ओइ साला के को बाटोमै रोकेर मान्छे उतार्छ है। अलदियाको मार्केट पहिला राउन्ड बोर्डै थियो यहाँनिर। Round board round board round board round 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 board. अल्छी लागिरहेछ कति। मेरो साइकल बनिन्छ है बनिँदैन त साइकल। हेलो, कतारमा चाहिँ यस्तो यसो 2-4 हजारको गाडी किन्यो अनि मान्छे बटुल्यो हिँड्यो, यसोले चोर ट्याक्सी भन्छ यस्तोहरूलाई चाहिँ। मान्छे 2-4 जना बटुल्यो हिँड्यो, त्यहाँ अर्को पनि जाँदैछ पस्नलाई, कहाँ जाने कसो गर्ने लिएर जान्छन्। 10 रुपियाँ 15 रुपियाँ 5 रुपियाँ चोर ट्याक्सी। यसो 2-3 हजारको ट्याक्सी गाडी किन्यो, 2000-2500को मान्छे बटुल्यो हिँड्यो, यस्तै गर्छन् यहाँनिर। चल चल चल। यो चाहिँ यता चाहिँ नयाँ अलदिया हो, नयाँ अलदिया भन्छ। यो नयाँ पुरानो त मलाई थाहा छैन, तर यो यता चाहिँ नयाँ अलदिया, यो पैसा पठाउने ठाउँ एक्सचेन्ज हो, यो नयाँ अलदिया भन्छ, यता पुरानो अलदिया अरे। म चाहिँ पुरानो अलदियामा त्यहाँ साइकल बनाउने ठाउँ थियो एक ठाउँ, र म त्यो ठाउँमा जाँदैछु अहिले चाहिँ। साइकल कतिमा बनाउँछ आज, 100-150 कति भन्ने हो। एक ठाउँ लगेको साइकल त्यहाँ पनि, त्यहाँ त बनाउँदैन, ट्युब मात्रै फेर्छ, टायर मात्रै लाउँछ भन्ने कुरा भयो त्यहाँनिर। ब्रेकहरू त्यो पाइडलहरू नबनाउने भन्ने कुरा भएर त्यहाँबाट पनि लिएर आएँ मैले। अब हेरौँ यहाँनिर के भन्छ। कतारमा अहिले यस्तो यो लिमुजिन गाडीहरूले दिमाग खराब गर्छ। हेलो, के छ हौ दोस्त नेपालीहरू, हाम्रो साथीहरू होइन, ठुल्ठुलो एकदमै गाडीहरू पुरा हाँकिरहेको हुन्छ दाजुभाइहरूले, दाजुहरूले खतरा हाँकिरहेको हुन्छ नि हो। यो चाहिँ पुरानो अलदिया यही हो होइन। कता यता यहाँभित्र कहाँनिर थियो साइकलको दोकान, यहाँ परतिर कहाँनिर थियो पहिला बनाउँथ्यो, यता कहाँनिर यता गाडी लाउनुपर्छ अनि हिँड्दै जानुपर्छ होइन। यहाँनिर पार्किङ गरिहालौँ। ल ठिक छ। यहाँ कहाँ साइकलको दोकान पहिला थियो, अहिले छ कि छैन यसो हेर्नुपर्ने छ यहाँ। हेलो बन्धु, साइकिल का दोकान किधर है इधर? साइकिल का दोकान, साइकिल त बनाने वाला अभी खुला है?
थोड़ा आगे लेफ्ट में। हाँ, खुला।
लिएर पनि जाने साइकल। ला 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 ला।